आज असिना परेको छ,
सिंहदरबारको त्यो दर्शन गेटमा हामी ट्याक्सीमा जाँदैछौँ। गाडी मिलाएर अनि ट्याक्सीमा आउँदैछ। यहाँ त असिना पर्दैछ। त्यहाँबाट मोटरसाइकलमा गाडी पर्दैछ, भेटेको मैले।
असिना परेको छ काठमाडौँमा।
कसो हजुर? ए ल
यो सिंहदरबार गेट हो। ट्राफिकहरूको पनि बिजोग छ, हेर्नुहोस् ट्राफिकहरूको स्थिति।
गर्दै लाइभ गर्दै हुनुहुन्छ दाइले? ए
ट्राफिक होइन, लाइभ होइन, रेकर्ड गरेको युट्युब हाल्नलाई लाइभ।
लाइभ गर्नु न।
अब नेट छैन अहिले, यो अलिक सफा गर्नु हुन्छ। हामी ट्याक्सीमा बस्दाखेरि पानी परेको छ,
अरू यस्तो
पानी परेको छ।
अब हामीले पनि खिच्नु त।
रेखा, आज 22 पानी परेछ, के हो? असिना परेछ, तिमीलाई के थाहा छ?
यो त मौसम पूर्वानुमान विभागलाई थाहा होला होइन। खुसी लागिरहेछ धेरै दिनपछि यसरी असिना पानी ट्याक्सीमा बसेर देख्न पाउनु त कस्तो खुसी लागिरहेछ दाइ मलाई त।
त्यो त हो तिम्रो। अनि अरू असिनामा असिना परोस् भन्दा
अनि दुःख पनि लागिरहेछ क्या, हामी यसरी ट्याक्सीमा बसिरहँदाखेरि बाहिर दाइ दिदी बहिनीहरू जो भए पनि होइन, अनि उहाँहरू चाहिँ यसो मोटरसाइकलमा अब यो असिनाले चुटिराख्नु भएको छ, अनि त्यो देखेर चाहिँ यो चिसो चिसो मौसममा झनै चिसो हुँदा चाहिँ अब रुगाखोकी होइन, यो क्लाइमेट चेन्ज हुने बेलामा चाहिँ बिरामी पर्नु होला भन्ने चिन्ताले पिरोले आफू चाहिँ अलरेडी बिरामी भएर होला कि।
दुःख के? दुःख लाग्यो, दुःख।
केही प्रश्न छ भने भन्न सक्नुहुन्छ, जनता जान्न चाहन्छन् भने।
ल, अब जनतालाई भिजुअल देखाउँछु। असिना परेछ, मान्छे दौडादौड भएछन्, कोही छाता बोकेछन्, कोही क्यामेरा लिएर गएछन्,
यहाँ राम्रा राम्रा जुत्ता लगाएकाहरूको जुत्ता भिज्यो।
बिजोग छन्, पानी कोही टाइसुट बुट लगाएका छन्, बुढाहरू काँपिरहेका छन् चिसोले।
म त आज त्यही भएर यो
मोटरसाइकलको हाल बिजोग छ। यो बहिनीले स्कुटर, यो बहिनी हो कि बहिना हो, स्कुटर घाँटेर गई। उहाँ दिदी बिचरा स्कुटर भिजिरहेका छन्।
रुखपात चाहिँ हरियाली भएर आयो।
हरियाली भयो।
यहाँ
हाम्रो गुरुजी यहाँ हुनुहुन्छ। यो हामी सारा जनताहरूलाई देखाउन चाहन्छौँ पानी परेको भिडियो। यस्तो राम्रो पानी परेछ, मौसम राम्रो, मौसम
है।
यस्तो राम्रो मौसम छ होइन। मेरो मोबाइलमै भिडियो यस क्रममा केही पनि देखिएको छैन।
केही नदेखिने भइसक्यो।
खै मोटर सब।